नारा, सेन्टिमेन्ट अनेक चिज मिसिया छ, सबभन्दा बढी भ्रम मिसिएको छ। कुन इस्युको भ्रष्टाचारको छानबिन माग गरेको थियो र नगरेको थियो? मैले भनेको छु म भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न, मैले थाहा पाएसम्म गर्न नदिने होला, मैले थाहा पाएसम्म न नदिने होला। अब भित्रभित्र खानेकालाई त उजुर गर्ने अधिकार छ, अख्तियार छ, अरू छन्। त्यसकारण यो भ्रष्टाचारको विरोध सजिलो छ, सबैले गरेका छ। सबभन्दा ठुला भ्रष्टाचारीहरूको सबभन्दा ठुलो आवाज छ भ्रष्टाचारका विरुद्ध, उफ्री उफ्रिकन भ्रष्टाचारको विरोध गर्छ जो सबभन्दा ठुला भ्रष्टाचारी छ। एक दिन छानबिन गर्ने समय आइछोड्छ, आइछोड्छ। यो अहिले चर्का स्वरले चाहिँ नि दबाउन खोज्छु भन्ने ठाने होला, एक दिन आइछोड्छ। आगो लुकाउन सकिन्छ, अगुल्टो लुकाउन सकिन्छ, धुवाँ लुकाउन सकिन्छ, त्यो त आइहाल्छ। 24 गतेको अलिअलि कताकति घुसपैठ पनि भयो होला कि त भन्नुहुन्छ। भनेको के साँच्चै जेनजीले, हाम्रा बालबालिकाले राष्ट्रिय झन्डा ओढाएर सिंहदरबारमा त्यो एकदम प्रज्वलनशील के के तत्त्वहरू राखेर नै आगो लाए त? हाम्रा जेनजीहरूले नै आगो लाए त? मैले असली जेनजीका नेताहरूलाई सोधेको छु, भेटेको छु, कुरा गरेको छु, कसले लायो थाहा छैन। हाम्रा मागहरू हाइज्याक भए, हाम्रो आन्दोलन हाइज्याक भयो, हाम्रा उद्देश्य हाइज्याक भयो। हामीले अनधिकृत, अनिर्वाचित, असंवैधानिक कुनै हजुरआमालाई प्रधानमन्त्री बनाउन माग गरेका थिएनौँ, हाम्रो माग होइन भन्छ नि त। के भने हो, कसलाई भने हो, मैले सोधिनँ है त्यो चाहिँ फेरि। यो तिमीहरूले के भनेको, कसलाई भनेको, यो मैले सोधिनँ। थप किन खोतल खातल गर्नु भन्ने जस्तो लाग्यो, राम्रो नबुझे पनि सोध्ने झन्झट मैले गरिनँ। 24 गते मात्र होइन, 23 गते आफ्टरनुनदेखि नै घुसपैठ भएको छ। त्यहाँ लगेर केही कलिला बालबालिका मराउनु थियो त्यो युवाहरू, र त्यस नाउँमा भोलिपल्ट उत्पात मचाउनु थियो, आगो लगाउनु थियो। अनि त्यसै रात त्यो फलानाको घर यहाँ छ, व्यक्ति व्यक्ति तोकेर मेचीदेखि महाकालीसम्म व्यक्ति व्यक्ति तोकेर फलानाको घर छ यहाँ भनेर म्यापमा चाहिँ चिन्ह लगाएर एयरड्रपबाट सबै देखाएर फलानु फलानु व्यक्तिको लगाउने भन्ने यो तय कसले गर्यो? यो क्राइम हो कि होइन?
गुगल रेकिङ गरेको।
त्यसो भएर त्यहाँ षड्यन्त्र थियो। अब त्यो षड्यन्त्र छानबिन गर्नुपर्ने हो, तर आयोग बन्यो के उद्देश्यका लागि भन्दा कसले बनायो आयोग, कसले बनायो भन्दा केपी ओलीलाई गिरफ्तार गर्नै पर्छ, थुन्नै पर्छ। कतिपयलाई लाग्ला केपी ओलीलाई थुन्न सकिन्छ, थुन्ने अपराध गर्न सकिन्छ, अपराध हो त्यो, गर्न सकिएला, परिणाम जे होला। अब कुनै न्याय कुनै हिसाबले केपी ओलीलाई गिरफ्तार गर्ने र थुन्ने केपी ओलीले कहिल्यै जिन्दगीमा काम गरेन। सोचेर विचार गरेर मात्रै काम गर्छ। काम गर्ने बेलामा मनले काम गर्दैन, मस्तिष्कले काम गर्छ। भनेको अप्रशोधित स्टेट अफ माइन्डबाट काम गर्दैन, प्रशोधित स्टेट अफ माइन्डबाट काम गर्छ। त्यसकारण सितिमिति गल्ती गर्ने, भ्रष्टाचार पनि गर्दैन, अनैतिकता पनि गर्दैन, दुर्व्यवहार पनि गर्दैन, नराम्रो आचरण पनि गर्दैन, सकेको काम गर्छ, अल्छी पनि हुँदैन, सक्रियताका साथ काम गर्छ। त्यसकारण कुनै ठाउँ छैन। म 52 सालमा गृहमन्त्रीबाट हटेपछि मैले गरेका निर्णयहरू, कामहरूको बारेमा 3 महिना छानबिन भयो, खोतल खातल पारियो। मैले त्यसको जवाफमा भनेको थिएँ, यो धरतीमा मात्रै होइन, यदि चित्रगुप्त छ भने उसको खातामा पनि हिसाब किताब होला, त्यहाँ पनि म जवाफ दिन तयार छु। तर केपी ओली सोझो छ भन्दैमा बोगस आयोगहरू जसले जहाँ जहाँ बनाउँदै हिँड्छ, जसले बोलाउँदै जान्छ, जसले सोध्दै जान्छ, त्यहाँ त्यहाँ लुरु लुरु गरेर बयान दिने खालको त्यस्ता काम केपी ओलीले गर्दैन। थाहा होस्, कुनै भ्रममा आफैलाई धोका दिने काम केपी ओलीले गर्दैन। मैले 23 गते नै छानबिन समिति व्यक्तिसँग त त्यहीँ तत्काल हुने कुरा भएन, व्यक्तिसँग त को बस्छ बस्दैन त्यो त भोलिपल्ट कुरा गर्ने बाँकी थियो। भोलिपल्टको परिस्थितिले त्यो कुरा गर्ने अवस्था भएन। मैले राजीनामा दिनु वाञ्छनीय देखेँ र मैले राजीनामा दिएँ। राजीनामा दिएपछि म सेनाको सुरक्षाभित्र रहेँ र सेनाको सुरक्षाभित्रै अब तपाईँहरूले त्यसलाई जेसुकै संज्ञा दिन सक्नुहुन्छ, जेसुकै विशेषण दिन सक्नुहुन्छ, म सेनाको सुरक्षामा थिएँ र प्रधानमन्त्रीको शपथ ग्रहणभन्दा अगाडिसम्म मैले मोबाइल लिन पाएको थिइनँ, मोबाइल सिज गरिएको थियो। त्यसकारण म 27 गतेसम्म, 27 गते बेलुकासम्म म अलिक कन्ट्याक्टमा रहेँ। म लोकतन्त्रको प्रणाली र लोकतान्त्रिक प्रक्रियामा विश्वास गर्ने मान्छे हुँ। सरकार बन्दाखेरि हामीले लोकतन्त्रका लागि यति सङ्घर्ष गऱ्यौँ, यति सबै मैले मात्रै गरेँ भन्ने होइन, अरूले पनि गर्नुभएको छ, सहयोग पुर्याउनु भएको छ, योगदान गर्नुभएको छ, सबैको योगदान छ लोकतन्त्र आउनमा। तर लोकतन्त्रको रक्षा पनि फेरि हामी सबैले गर्नुपर्छ होला। मलाई लोकतन्त्रमा विश्वास छ, लोकतान्त्रिक प्रक्रिया र प्रणालीमा विश्वास छ। उत्तराधिकारी तयार गर्न नसकेको भन्नुभयो। तपाईँहरू सम्पादक भइराखे अर्को सम्पादक नभएर उत्तराधिकारी नपाएर हो, कोही लेख्न जान्ने अर्को नभेटाएरै हो तपाईँहरू भइराखेका सम्पादक, अरू पनि होला नि, तर पनि अहिले तपाईँले चलाउनु परेको छ। सयौँ नेता नेकपा एमालेमा छन्, हजारौँ नेता छन्, लाखौँ कार्यकर्ता छन्, विभिन्न तहको नेतृत्व गर्न सक्ने मान्छे छन्, केन्द्रीय तहमा बसेर धेरै वर्ष काम गरेका सयौँ मानिसहरू छन् र उनीहरूले नेतृत्व गर्न सक्छन्। नेतृत्वको अभाव छैन। तर दुनियाँभरिबाट खेलाडीहरू गएका थिए, दुनियाँभरिबाट टिमहरू लडेका थिए। नेपाल विश्वकपको प्रतिस्पर्धामा छनौटमा आयो। अरू थुप्रै खेलहरू थिए, थुप्रै आकाङ्क्षीहरू थिए, त्यो पनि हुँदो रहेछ। योग्य नेपालले नखेलिदिए भए अर्को टिम छनौटमा परिहाल्थ्यो, किन त्यो ठाउँमा त खाली हुँदैन थियो नि। मैले नखेल्ने हो भने एउटा क्याप्टनले टिम छोडेर अर्को क्याप्टन निस्किँदैन, निस्किहाल्छ नि क्याप्टन त हुन्छ। तर अहिले राय के छ भने केपी ओली नै क्याप्टन हो भन्ने राय छ। अब सम्पादकले छान्ने भए परपरारै बेग्लै कुरो हुन्थ्यो होला, पार्टीले छान्ने कुरा भयो क्या। त्यसले गर्दा मसँग काम गरेको एक्सपिरियन्स छ, म काम गर्ने मानसिक शारीरिक क्षमता पनि राख्छु। मैले देखेको छु अमेरिका जस्तो देश विश्व महाशक्ति चलाउने मान्छे 80 वर्षतिरका हुनुहुन्छ होला। त्यसमा त कतिपय हाम्रा सम्पादकलाई त टाउको दुखेको छैन। बङ्गलादेशमा 85 वर्षका हुनुहुन्छ, 76का भारतमा हुनुहुन्छ। म 73 मात्रै पुरा भएको छु है, 75 पुरा भएर 76 चल्दै गरे भारतमै हुनुहुन्छ। मभन्दा एउटै जस्तो उमेर भनौँ, एकै सालका 1952 कै पुटिन हुनुहुन्छ। रुस जत्रो देश चलाउनु परेको छ, मभन्दा 7 महिना कान्छो हुनुहुन्छ। अब 7 महिनापछि मेरो अहिलेको उमेरमा हुनुहुन्छ, तर त्यति बेर पनि म उहाँभन्दा 7 महिना जेठै हुन्छु, त्यति हो। चीनका राष्ट्रपति सी जिनपिङ मभन्दा 1.5 वर्ष जति कान्छो हुनुहुन्छ। अब 1.5 वर्षपछि उहाँ पनि त्यही पुगिहाल्नुहुन्छ। कार्यकाल उहाँको पनि तेस्रो कार्यकाल पनि सकिँदैन। तसर्थ यो समयको र आवश्यकताको कुरा हो र देशको पूर्वाधार निर्माणमा जोड गर्ने, खानी खनिज आदिको उत्खनन गर्ने, जनताका लागि अनेक अनेक प्रकारका कामहरू गर्ने, एसएलसीको एसईईको नतिजा कम हो भनेर मैले शिक्षा मन्त्री, शिक्षा मन्त्री, शिक्षा सचिव आदि शिक्षा मन्त्रालयबाटै कन्भिन्स गर्न सकेन, खास सहयोग पनि भएन। त्यसो भएपछि मैले प्राइभेट सेक्टरका मान्छेहरूलाई मद्दत गरिदेऊ भनेर 1,85,000 मान्छेलाई एसईको 6वटा विषय, सबभन्दा अप्ठ्यारा भनेका फेल हुने 6वटा विषय उनीहरूले पढाए। एक वर्ष पढाएर 14% स्तर उन्नति भयो नतिजामा। मैले पहिले भनेको थिएँ 70 पुर्याउन सकिन्छ भनेर, पछि मैले त्यसलाई सच्याएँ कि 70 पुर्याउन नसकिने भयो, यसकारण कि पर्याप्त सहयोग सबैतिरबाट हुन सकेन, बुझाउन सकिनँ मैले। त्यसकारण 60 देखि 65 हुन्छ र कमसेकम 12% देखि 17% सम्म वृद्धि हुन्छ भनेको थिएँ, 14% वृद्धि भयो। यसरी विभिन्न ढङ्गले प्रयास गर्ने मान्छे, रात दिन नभनिकन देशका लागि समर्पित भएर खट्ने मान्छे, बेलुका भएपछि जाँड खाएर भनेर इन्जोय गरेर बस्ने आदत नभएको, रातभरि पनि देशकै लागि काम गर्न आफूलाई समर्पित गर्ने मान्छे फेरि प्रधानमन्त्री नहोस् भनेर पूजा गर्न मन लाग्नेले पूजा गरे हुन्छ। मेरो त्यसमा केही आपत्ति छैन, मलाई प्रधानमन्त्री हुनै छैन। तर यदि जनताले भन्यो भने सम्पादकले भनेको मान्ने कि भोटर्सले भनेको मान्ने भन्दाखेरि मैले भोटर्सले भनेको मान्नुपर्ने हुन्छ। त्यसो भएर अब यहाँहरूले फेरि मलाई चाहिँ अहङ्कार, दम्भ आदि इत्यादि, यो मान्छे त जस्ता तस्तै छ भन्नु होला। यो अन्तरिम सरकार, मैले भन्नै पर्छ, यो अन्तरिम सरकार संविधान अन्तर्गत बनेको होइन। एउटा हल्ला छ, भर्खर अस्तिका दिन पनि प्रचण्डजीले फेरि भयानक झुट बोल्नुभयो। मसँग प्रमाण छ, मसँग कागज छ, मसँग सिफारिसको प्रति छ, के के भन्नुभयो थाहा छैन मलाई। प्रमाण छ मसँग। केपी ओलीले सुशीला कार्कीजीलाई प्रधानमन्त्री बनाउन सिफारिस गर्नुभयो भनेर मैले लेखेको सिफारिसमा राष्ट्रपतिजीले मलाई भन्नुभएको हो, केयरटेकर प्राइम मिनिस्टरको सिफारिस बिना, कसैको सिफारिस बिना राष्ट्रपतिले कुनै पनि काम गर्न गाह्रो हुन्छ, त्यसकारण मलाई उपयुक्त निकास निकाल्नका लागि तपाईँले सिफारिस गरिदिनुहोस्। हुन्छ भने मैले त्यो कुरा ठिक हो। राष्ट्रपतिले बिना आधिकारिक व्यक्तिको सिफारिस केही गर्नु वाञ्छनीय हुँदैन। सेरेमोनियल राष्ट्रपति हो, सम्मानित राष्ट्रपति हो, कार्यकारी होइन। त्यसकारण कार्यकारी अधिकार संविधान अनुसार उहाँले हातमा लिनु हुँदैन। तर जटिल अवस्था छ, अप्ठ्यारो अवस्था छ, यस्तो अवस्थामा मैले सिफारिस गरिदिनु वाञ्छनीय हुन्छ भनेर मेरो सिफारिसको भाषा क्यामेराहरूमा रेकर्डेड छ, यतातिर पनि रेकर्डेड छ, नोट गर्नुभए पनि हुन्छ, मोबाइलमा रेकर्ड गर्नुभए पनि हुन्छ। मेरो सिफारिसको भाषा के छ भने वर्तमान असहज र असाधारण अवस्था उत्पन्न भएको परिस्थितिमा परिस्थितिलाई नियन्त्रण गरेर संविधान र लोकतान्त्रिक परिपाटी र शान्तिपूर्ण स्थितिमा फर्काउनु पर्ने आवश्यकता भएकोले र यस्तो समाधान संविधान र लोकतान्त्रिक प्रणाली प्रक्रिया भित्रैबाट खोजिनुपर्ने भएकोले, खोज्नका लागि, खोजिनुपर्ने भएकोले होइन, खोज्नका लागि सम्माननीय राष्ट्रपति संविधानको रक्षक र पालक भएको हुनाले संविधानभित्रबाट अहिलेको परिस्थितिको उपयुक्त निकासका लागि आवश्यक कदम चाल्न सिफारिस गर्दछु। यसमा सुशीला कार्की सुन्नुभयो कतै? मैले लेखेको यति हो। यसमा सुशीला कार्की भन्ने वा अरू कोही भन्ने कुनै छैन। अब अर्को एउटा संविधान र संसद चलाउनु हुँदैन भन्ने कुरामा सम्माननीय राष्ट्रपतिज्यू, म कार्यवाहक प्रधानमन्त्री, केयरटेकर कामचलाउ प्रधानमन्त्री र प्रधान सेनापति उपस्थित भएका ठाउँमा मेरो प्रस्ताव त्यो थियो र उहाँहरू दुवैजनाले पनि त्यसलाई स्वीकार्नु भएको थियो र यो सहमतिका साथ मैले त्यो सिफारिस त्यस भाषामा गरेको थिएँ। मसँग प्रति छ, यो छ, यो छ भन्दिनँ म, प्रति छैन। परेका बेला प्रति त निस्किहाल्छ नि आफै, त्यो त काहीँ नभए त राष्ट्रपति कहाँ छ नि त, त्यो त निस्किन्छ नि त। सुशीला कार्कीजीको मैले कतै सिफारिस गरेको छु भने त्यो फ्ल्यास गरिदिए हुन्छ। प्रचण्डजीसँग प्रमाण छ भने निकाल्यो भने के को क्युरियोसिटी राख्नुपर्छ कि उसमा राख्नुपर्छ, त्यो निकालिदिए भने म प्रति त निकै माया गर्नुहुन्छ उहाँ, थाहै छ त, थाहै छ, निकालिदिए भयो नि त। त्यसो भएर अर्को कुरा, मैले सुशीला कार्कीजी वा कोही अरू संसद बाहिरबाट प्रधानमन्त्री हुनै हुँदैन भन्ने पनि जिकिर गरिनँ। मैले के भने भने संविधान कायम रहनुपर्दछ र संसद विघटन हुनु हुँदैन, कायम रहनुपर्दछ, त्यहाँबाट समाधान खोजिनुपर्छ। जस्तो कसैलाई पनि प्रधानमन्त्री संसदभन्दा बाहिरबाट बस्न पर्यो भने संसद त कायम थियो, संसद त जीवित थियो, संसदको बैठक चालु थियो। भोलिपल्ट 25 गते, 24 गते भोलिपल्ट 25 गते नै संसदको बैठकको दिन थियो, त्यो त पोस्टपोन गर्न लगाइयो, पोस्टपोन गर्न लगाइयो नि त। अनि 25 गते एकछिन संसद बसेर यस्तो पर्यो भन्दा त संसदले बुझ्थ्यो, म बुझ्थेँ, शेरबहादुरजीले बुझ्नुहुन्थ्यो, पार्टीहरूले बुझ्थे। र संविधानको धारा 76 मा एउटा उपधारा अन्तिममा उपधारा 7 भन्दा पछि एउटा उपधारा 8 राख्न सकिन्थ्यो, थप्न सकिन्थ्यो संशोधन गरेर। विशेष परिस्थिति परेमा राष्ट्रपतिले संसदभन्दा बाहिरको व्यक्तिलाई पनि प्रधानमन्त्री नियुक्त गर्न सक्नेछ, प्रतिनिधि सभाभन्दा बाहिरकोलाई पनि नियुक्त गर्न सक्नेछ भनेर त राख्न सक्थ्यो, संशोधन गर्न सक्थ्यो। त्यो अधिकार त संसदसँग थियो। तलतिर स्पष्टीकरण भन्ने राख्नु पर्थ्यो र 6 महिनाभित्र चुनाव गराउने र 7औं महिनामा सरकार हस्तान्तरण गर्ने भन्ने त कबुल छ नि त। त्यो कबुल हुन्छ भने यो संशोधन, संशोधित बुँदा, यो संविधानको धारा 76 को 8 नम्बर बुँदा, यो संशोधित बुँदा जारी भएको मितिले 7 महिना कायम रहनेछ र स्वतः खारिज हुनेछ भनेपछि त संविधानभित्रैबाट त्यो काम गर्न सकिन्थ्यो, सुशीलाजीलाई नै ल्याउने भए पनि। त्यो नमान्नुपर्ने र संसद खारिजै गर्नुपर्ने, जनप्रतिनिधि जनप्रतिनिधि संस्थाप्रति वैरभाव राख्नुपर्ने कारण के हुन्थ्यो त? कारण त के हुँदैन थियो। किन वैरभाव राख्यो? सल्युसन खोज्ने हो भने त सल्युसन निकाल्न सकिन्थ्यो। मैले भनेको थिएँ, संविधानभित्रबाट, संसदभित्रबाट, लोकतान्त्रिक प्रणालीभित्रबाट समाधान निकाल्न सकिन्छ। तर यहाँ जेनजीको नाम लियो, जेनजी कहाँ खाँदैछ, कहाँ बसिरहेका छन् जेनजी, कस्तो अवस्थामा जेनजीहरू छन्, त्रसित छन्। ड्रागनका टाटु खोपेकाहरूले गएर चाहिँ बसेका ठाउँमा अलिकति फरक कुरा गर्यो भने 5-7 जना गएर घेर्ने गरेका छन्। के कसो गर्ने घेर्ने गरेका छन्। जेनजीहरू आफै त्रसित भएर कहाँ बस्ने, कहाँ के गर्ने, डेरा छोडेर भाग्नुपर्ने अवस्था छ। जो आन्दोलनमा थिए सुरु गर्ने उनीहरू त्यसो भएर यो सच्चाइ हामीले हेर्नु पर्ने। जेनजीका नाममा यो सरकार संवैधानिक बाटो हुँदाहुँदै, संवैधानिक बाटो बनाउन सकिने अवस्था छँदाछँदै संवैधानिक बाटो नै मास्ने गरी असंवैधानिक बाटोबाट सरकार बन्ने शर्त के भन्दा पहिलो निर्णय संसद भङ्ग गर्ने भनेर गर्न पाउनुपर्छ। कहाँबाट बन्यो यो? छानिएको पनि होइन। छानिएको निकायले कमसेकम संविधान संशोधन गरिदिएर राष्ट्रपतिलाई त्यो अधिकार दिएर राष्ट्रपतिले गरेको भए त संविधान सम्मत हुन्थ्यो नि। त्यो गर्न नमानेर कसले बनायो त अहिलेको सरकार? अनि मैले विवेक कतै दराजमा थन्क्याएर संविधान सम्मत भएन सरकार भन्न हुँदैन, त्यति भन्नु बेठिक हुन्छ। लोकतान्त्रिक पार्टी चुनावबाट भाग्दैन, कस्तो मिठा तर्क गर्नुहुन्छ। म 2/3 सरकारको लिड गर्दै थिएँ र 2/3 सरकार चलाउन नसक्ने अवस्था बन्यो। 2/3 हैसियतमा मैले संसद विघटनको प्रस्ताव लगेँ र 2/3 प्रधानमन्त्रीले सिफारिस गरेको हुनाले राष्ट्रपतिले विघटन गरे हो। चुनावको मिति त तोकिया थियो, चुनाव नगर्न होइन, त्यति बेला प्रतिगमन भयो। संसदको अधिकार प्राप्त व्यक्तिले गरेको, संसदको लिडरले, 2/3 लिडरले गरेको विघटनको सिफारिस असंवैधानिक भयो। त्यति बेर घोषणा गरेको चुनावको मितिमा लोकतन्त्रको ज्ञान हो नि चुनाव भन्ने बुद्धि त्यस बेला नआउने। यो 4 वर्षमा यत्रो बुद्धि 5 वर्षमा कसरी साथीहरूमा यत्रो पलायो? चुनाव भनेको छ त्यसकारण गर्नुपर्छ। कसरी गर्न खोज्दैछ चुनाव भन्दा प्रधानमन्त्री पटक पटक मान्छे बोलाएर चाहिँ के गरिराख्नुभएको छ तपाईँ, किन गर्नुहुन्न, किन फसाउनुहुन्न, किन गिरफ्तार गर्न, एउटा न्यु बनाउनु त हो नि, त्यो किन बनाउनुहुन्न? पटक पटक मान्छेलाई दबाब दिनुहुन्छ कर्मचारीहरूलाई, त्यो जिम्मा लगाएका पदाधिकारीहरूलाई, जो जिम्मेवारीमा छन् उनीहरूलाई। अनि क्याबिनेटमा त्यही हुन्छ, गृह मन्त्रालयमा त्यही हुन्छ, महान्यायाधिवक्ताको कार्यालयमा। मैले भने नि अस्ति 30 गते, 30 गते महान्यायाधिवक्ताकामा कसरी जसरी भए पनि फसाउनु पर्यो क्या, गिरफ्तार त गर्नै पर्यो, जसरी भए पनि फसाउनु पर्यो। ल बाटो खोज्नुहोस्। महान्यायाधिवक्ता, नायब महान्यायाधिवक्ता, प्रहरीका प्रमुखहरू, भ्याली प्रमुख, उपत्यका प्रमुख सबै बोलाएर गिरफ्तार नगरी भएन, खोज्नुहोस्। यही हो न्याय प्रणाली। पहिले निर्णय यस्तो पो भेटियो, यसमा त कारबाही गर्नै पर्ने भयो होइन, कारबाही गर्नु पर्यो। त्यसकारण एउटा अत्तो निकाल थाप। यही धन्दामा 1.5 महिना सरकारले बिताएको छ, 4.5 महिना रह्यो, अब के को चुनाव गर्छ यसले? म एमालेको अध्यक्ष, त्यहाँ गुन्डुमा बस्छु, साँगा काट्न पाउँदिनँ, त्यहाँ माथितिर के रानी भन्ज्याङ कि के भन्ने छ एउटा, त्यो काटेर पल्लापट्टि हेर्न पाइन्छ कि पाइँदैन मैले सोधेको छैन त्यहाँ डाँडामा गएर, तर उता सुनेको छु, मलाई पत्र सत्र आएको छैन। अहिले सुनेको छु फलानु वास्तविक हाकिम साहब जो भित्र हुनुहुन्छ गोपे, उहाँको आदेश गइसक्यो सरकारलाई, किन भइरहेको छैन, तुरन्त समाउनुहोस् भने त्यसको पालना त होला। अब तपाईँहरू अँध्यारो मुख किन नलाएको भन्नुहुन्छ फेरि। यो 2 दिनको लीला हो क्या यो हो, 2 दिनको लीला। यस्ताका तमासाहरू देखेर कसले नचाहेको छ कठपुतली, त्यही देखेर म अँध्यारो मुख लाएर बस्छु। यो देश बनाउन हिँडेको हुँ म आफै जेन्जी हुँदा, जेन्जी उमेरमा भर्खर टेकेको थिएँ, 14 वर्षको उमेरमा, त्यहाँदेखि हिँडेको। अनि म चाहिँ नि लत्रिएर अँध्यारो मुख लाएर हिँड्छु। साईको पनि देखेको छु, 14 वर्ष जेल पनि देखेको छु, नेल हतकडी लगाएर गोलघरभित्र बसेको पनि याद छ मलाई। यस्ता अनेक मैले झेलेर आएको छु। फेरि पनि मलाई दुःख कष्ट झेल्न कुनै गाह्रो छैन। देशप्रतिको रोका, म बिमारी छु, मलाई नेपालमा नहुने खालको बिमारी भयो भने म बाहिर जानुपर्छ। अनि जानुपर्ने बेलामा रोका गर्नु नि, म त गोप्य रूपमा लुकेर त जान्न त, त्यति बेर रोका गरे भयो नि। मेरो 96 वर्ष लाग्दै हुनुहुन्छ बुवा, अब एक महिना पनि छैन, 96 वर्ष लाग्दै हुनुहुन्छ, 95 पुरा गर्नुभयो। उहाँ बस्ने घर जलाइयो। मेरो हजुरबा हजुरआमाले 125 125 वर्ष अगाडि बनाएको घर कोही मान्छे बस्दैन थियो, त्यो घर जलाइयो। मैले 23 वर्ष अगाडि बालकोटमा घर बनाउनका लागि झापामा एउटा घर बनाएको थिएँ, त्यो 20 लाखमा 23 वर्ष अगाडि बेचेको। 23 वर्ष अगाडि बेचेको घरमा आगलागी भयो। 23 वर्ष अगाडि बेचेको घरमा परापूर्वकालमा म बस्थेँ त्यहाँ। अहिले म झापा जाँदाखेरि होटलमा बस्दा महँगो पर्ने भयो, आफूसँग घर छैन भनेपछि एउटा साथीले उहाँले अर्को घर बनाएर सर्नुभएको रहेछ, खाली रहेछ घर, मेरो घर खाली छ, गएर बस्नुहोस्। अनि मैले भने अब तपाईँको घर महँगो होला, म भाडा दिने ल्याकत पनि छैन, अब तपाईँको घरको भाडा दिन सक्दिनँ भनेपछि भाडा तिर्नु पर्दैन, बस्नुहोस् भनेपछि म त्यहाँ बस्थेँ। कहिले कहिले जाँदा मेरो वासस्थान हो, घर अर्काको, त्यो घरमा आगो लागेको छ। जसको घरमा आगो लाग्यो उसलाई सहानुभूति दिन म जान नपाउने, मेरो त्यस्तो वृद्ध बुवाको घर जलाएको छ, त्यहाँ म बुवालाई सान्त्वना दिन जान नपाउने, कस्तो सरकार बनेको छ। देशभित्र हिन्डुल गर्न नपाउने कस्तो सरकार, के सरकार हो, के कसुर के कारणले हिन्डुल गर्न नपाउने? अनि केपी ओलीको घर जलाउनै पर्ने, केपी ओली मार्छौँ भन्ने, गुन्डुमा छ त्यहाँ गएर मार्ने, 4000 ठिटाहरू तयार भएका थिए 4000 बाइक तयार भएका थिए, केटाहरू सब तयार थिए। मैले रोकिदिएर केपी ओलीको ज्यान बचाएँ। एक दिन त एउटा महान पुरुषार्थी मान्छेले बचाएछन्, अर्को दिन ममाथि थ्रेट त्यो खतरा छ, मेरो सेक्युरिटी सरकारले फिर्ता लिन्छ। अनि वडा अध्यक्षलाई सेक्युरिटी बढाउँछ, अर्को मेयरलाई सेक्युरिटी बढाउँछ, अर्को को को छ उनीहरूको अब त्यो गिरोहभित्र त्यसलाई सेक्युरिटी बढाउँछ, मेरो सेक्युरिटी खोज्छ। अब प्रिय सम्पादकजीहरूलाई कस्तो लाग्छ यो कुरा म जान्दिनँ, यो कस्तो जस्टिसभित्रको कुरा।